के अरे सानो?
म ट्विन्स हुन्छ कि सिङ्गल बेबी रहेछ।
हुनुहुन्थ्यो पिसिओडीको केस, होइन? त्यसमा चाहिँ के भएको हुन्छ भने अन्डा चाहिँ टाइममा ननिस्किने, त्यो चाहिँ जेनेटिक कज हुनसक्छ, होइन? हामीले चाहिँ उहाँको राम्रो वर्कअप गऱ्यौँ। वर्कअप गरेपछि के भएको छ कजहरू हामीले पत्ता लगायौँ, उहाँको लङ हिस्ट्री नै रहेछ।
हाम्रो फ्यामिलीमा, हाम्रो लाइफमा एकदमै अब जे आउनेछौँ भाग्यमानी बनेर आउनेछौँ हामी। खै कसलाई दिने धन्यवाद? सुरुमा त म आफैलाई हुनपर्छ धन्यवाद त, किनकि मेरो कारणले हो नि त यो त। कति आतुर हुनुहुन्छ तपाईँ?
धेरै आतुर छु।
धेरै आतुर हुनुहुन्छ है। सबैजना खुसी। मम्मी अन्त नातिनै यसरी।
यो टाउको भयो।
यो चाहिँ भनौँ न अहिले ठ्याक्कै 5 महिना पुरा भइसकेको छ अहिले चाहिँ।
हेलो एभ्रिवान, नमस्ते, जोजोलप्पा, welcome back to our YouTube channel. I hope हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम फिट एन्ड फाइन छौँ। आज चाहिँ new day new vlog, by the title by the thumbnail हजुरहरूले थाहा पाइसक्नुभयो होला आजको भिडियो चाहिँ के स्पेसल छ भनेर। अनि खास उत्तम दाइ र म मिलेर इन्ट्रो गरेर भिडियोमा बोल्ने भनेर चाहिँ भनेको थियौँ, तर भिडियो बनाउने बेलामा चाहिँ यताउता भएर अलि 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 इरिटेट भयौँ हामी दुईजनै। अनि मतलब झगडा होइन कि घरि के नमिल्ने घरि के नमिल्ने भयो। अनि पछि मैले तपाईँ जानु, म अहिले आनन्दले बनाउँछु भनेर चाहिँ मैले पठाइदिएँ बाबुलाई चाहिँ रेस्टुरेन्टमा। अनि हिजो राति पनि 2:30-3 बजीतिर आउनु भएको थियो। अनि त्यही पनि जानुभयो, म बनाउँछु भनेर चाहिँ मैले पठाइदिएँ। अहिले चाहिँ उत्तम दाई रेस्टुरेन्ट गइसक्नुभयो। अनि म एक्लै हजुरहरूसँग इन्ट्रो गरेर बोल्दैछु। अनि यो भिडियो के हो भनेर तपाईँहरूले चाहिँ थाहा पाइसक्नुभयो होला, हाइलाइट, थम्बनेल, टाइटल सबै हेरेर। अनि हाम्रो चाहिँ यो हाम्रो प्रेग्नेन्सी थाहा पाएदेखिको प्रेग्नेन्ट मतलब के भन्छ, प्रेग्नेन्ट पोजिटिभ के भने किटमा चाहिँ हाम्रो प्रेग्नेन्सी पोजिटिभ देखाएपछि चाहिँ त्यहाँदेखिको भिडियोहरू चाहिँ हामीले खिचेर राखेको थियौँ। अनि पछि अपलोड गर्न हुन्छ भनेर। अनि त्यो टाइम चाहिँ अहिले आइसक्यो। अनि पछि हामीले चाहिँ सबै भिडियोहरू क्लिक गर्न नपाए पनि हामीले भ्याएको बेलामा अनि पछि त्यहाँ मिलेको बेलामा चाहिँ हामीले अलि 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 भिडियोहरू चाहिँ खिचिरहेको थियौँ। अनि पछि फेरि सबै अनि कुनै कुनै बेलामा अर्कै डक्टर, कुनै बेलामा अर्कै डक्टर भएपछि त झ्याउ हुन्छ नि त। अनि त्यही भएको चाहिँ मिलेको थिएन। तर हामीलाई डक्टर प्रनिसले चाहिँ हामीलाई चाहिँ अब भिडियोहरू सबै खिच्न दिनुभयो। अनि हामी एकदम फ्यामिलियर जस्तो पनि छौँ डक्टरसँग। अनि त्यही भएको भएर चाहिँ हामीलाई सजिलो भयो कन्सल्ट गर्न पनि डक्टरसँग, अनि भिडियोहरू बनाउन पनि। अनि रमाइलो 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 भिडियोहरू छ। अनि कस्तो के बोल्ने के बोल्ने हुने कि यस्तो यो वालामा चाहिँ। अनि त्यो भिडियो मैले एडिट गर्दै थिएँ, अनि एडिट गर्दै बसिरहेको थिएँ। अनि त्यो कता कता अब त्यो पार्टहरू त कता कता खोज्नु पऱ्यो नि त, सबै हाइड गरेर राखेको थियो। अनहाइडबाट सबै गरेर भिडियो एडिट गर्दाखेरि चाहिँ लास्टै यताउता यताउता भएर चाहिँ कस्तो भइरहेको थियो। त्यही पनि मैले मिलाई मिलाई भिडियो एडिट गरेर एकचोटि सरर हेर्दाखेरि चाहिँ मलाई त्यो पहिलाको त्यो त्यतिखेरको रियाक्सन, त्यति अहिले पनि त्यति नै ह्याप्पी छु, त्यतिखेरको रियाक्सन त्यतिखेरको सबैहरू हेर्दाखेरि चाहिँ मलाई फेरि ऊ के मेमोरी ब्याक भएको त्यतिखेरको टाइमको। अनि त्यही भएर युट्युबमा भिडियोहरू हाल्नु, टिकटकतिर भिडियोहरू हाल्दाखेरि आफूले भिडियो खिचेर राख्नु चाहिँ पर्ने रहेछ है भनेर थाहा पाएँ। किनभने चाहिँ अब त्यो ह्याप्पी मोमेन्टहरू फेरि हेरेर फेरि आफू ह्याप्पी हुन पाएँ, खुसी हुन पाएँ नि त। अब मैले यो भिडियो अपलोड गर्छु भने सधैँको लागि हुन्छ। अनि पछि पछि नै आफूले यो भिडियोहरू हेरौँ न भनेर हेऱ्यो भने आफ्नो आफ्नो सबै मेमोरी ब्याक हुन्छ। अनि त्यही भएर चाहिँ युट्युब टिकटकतिर चाहिँ भिडियो हाल्नु पर्ने चाहिँ गाइज मलाई चाहिँ त्यस्तो लाग्यो। अनि डक्टरले चाहिँ मेरो त्यो भिडियोमा यो अहिले हालिरहेको भिडियोमा चाहिँ मेरो बारेमा चाहिँ भनिदिनु भएको छ। हजुरहरूले त्यो भिडियोमा नि हेर्न सक्नुहुन्छ मेरो पिसिओएसको बारेमा, मलाई सिस्टको बारेमा डक्टरले नि भन्नुभएको छ। अनि मलाई टिकटकतिर टिकटक अनि पछि के भन्छ अरे फेसबुकहरूतिर कति धेरै म्यासेजहरू आएको छ कि मलाई पनि यस्तै खालको प्रब्लम छ दिदी, के गर्ने कस्तो गर्ने भनेर मलाई कति धेरैले म्यासेज गर्नुभएको छ। तर मैले यो वाला चाहिँ मैले कसैलाई पनि रिप्लाई दिएको छैन, किनभने सबैको अब मलाई पिसिओएस भयो भने भन्दैमा तपाईँको र मेरो पिसिओएस सेम कारणले भएको भन्ने हुँदैन। सबैको छुट्टै छुट्टै, मतलब पिसिओएस एउटै हो तर के कारण कस्तो, कसैको हेरिडिटी, कसैको अब वंशानुगतै हो कि कसैको अब कसैको वेट गेन भएर हुन्छ, कसैको के कसैको के हुन्छ, छुट्टै छुट्टै हुन्छ नि त। अब मेरो केसमा छुट्टै थियो अनि तपाईँको केस अर्कै हुनसक्छ। अनि त्यही भएको भएर चाहिँ मैले कसैलाई पनि रिप्लाई दिएको थिएन। तपाईँहरूले डक्टरसँग राम्रोसँग कन्सल्ट गरेर गर्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ यदि मैले भेटेको डक्टरसँग गर्नुहुन्छ भने पनि म तपाईँहरूलाई म डक्टरको आइडी दिन सक्छु। तपाईँहरूले आफै कन्सल्ट गरेर आफ्नो आफ्नो बारेमा आफ्नो समस्याहरू भन्यो भने डक्टरले त्यही अनुसारको ट्रिटमेन्ट गर्नुहुन्छ। अब तपाईँहरूलाई मैले गरेको ट्रिटमेन्ट हजुरहरूलाई भनेर हजुरले त्यही ट्रिटमेन्ट गर्नुभयो भने त हजुरहरूलाई त्यो राम्रो हुँदैन नि त। अनि त्यो भनेको चाहिँ आफ्नो समस्या मिल्दैन, त्यही भएर आफू मेरो सल्लाहमा गर्नुभन्दा चाहिँ डक्टरको कन्सल्ट गरेर राम्रोसँग गऱ्यो भने चाहिँ राम्रो हुन्छ भनेर चाहिँ मैले कसैलाई पनि रिप्लाई दिएको चाहिँ छैन यसको लागि चाहिँ। यदि हजुरहरूलाई चाहिन्छ भने मलाई कमेन्ट गर्नु, म त्यो डक्टरको आइडी चाहिँ म दिन सक्छु। अब त्यही म फेरि गोर्खाबाट हो नि त, अब तपाईँले कन्सल्ट गर्नु सक्नुहुन्छ, डक्टरलाई नम्बर दिन चाहिँ सक्छु मैले, त्यति चाहिँ डक्टरको नम्बर होइन कि जस्ट आइडी दिन सक्छु। अनि त्यही हो। अनि अब त्यो भिडियोहरू हेर्नु होला, हामी खुसी भए जसरी हजुरहरू पनि खुसी हुनुहोला। अनि फेरि अर्को कुरा चाहिँ के भएको छ भने चाहिँ हामीले अहिलेसम्म मन्थ रिभिल गरेको छैन नि त, म कति विक्स प्रेग्नेन्ट भएँ, म कति मन्थ भएँ भनेर चाहिँ हामीले रिभिल गरेको छैन। अनि यसलाई पनि हामीले रिभिल गर्ने तरिका यस्तो यस्तो मतलब कि ए मेमोरी हुन्छ भनेर नै मैले अरूहरूको त्यो भिडियोहरू देखेर म नि यस्तै खालको भिडियो बनाउँछु भनेको भएर चाहिँ मेरो कन्सेप्टमा भएको भएर मैले रिभिल गरेको छैन। तर उत्तम दाइ र मेरो टाइमै मिल्दैन, उत्तम दाइ बेलुका आउनुहुन्छ, बिहानै जानुहुन्छ, दिउँसो यसो मलाई खाजाहरू फ्रुट्सहरू पुऱ्याउन आउने मात्रै हो, त्यतिखेर भ्लग बनाउन भ्याउँदैन। अनि अब चाहिँ आज कि भोलि चाहिँ टाइम मिलाएर चाहिँ हामीले भिडियो चाहिँ हाल्ने भनेर चाहिँ सोचेको छौँ, कति मन्थ भयो भनेर। त्यही भएको भएर तपाईँहरूलाई यो भिडियो मार्फत हजुरहरूले स्किप नगरिकन हेर्नुभएको छ भने सबैजनालाई सरी भन्न चाहन्छु हामी चाहिँ, हामी दुईजनाको तर्फबाट, किनभने तपाईँहरूलाई हामी भोलि भन्छौँ, यो खेर भन्छौँ, त्यतिखेर भन्छौँ भनेर चाहिँ हामीले अहिलेसम्म मन्थ रिभिल गरेको छैनौँ। अब चाहिँ छिटै हामी उत्तम दाईको टाइम निकालेर हामीले चाहिँ मन्थ रिभिल गर्छौँ, अब कति विक्स प्रेग्नेन्ट भयो भनेर चाहिँ म हजुरहरूलाई भन्छु। अब मेरो बाहिर हाम्रो फेरि छिमेकी दाइ कराइरहनु भयो, अनि त्यतिखेर चाहिँ भन्छ। त्यसको लागि चाहिँ हामी एकदमै सरी। अब कतिजनाले अब त्यस्तो नेगेटिभ कमेन्ट त गर्नुभएको छैन, सबैजनाले बुझ्नुभएको छ, भन्न मिल्छ भने भन्नु, भन्न मिल्छ भने भन्नु भन्नुभएको छ। त्यही पनि भन्न मिल्न त मिल्छ, तर यही मेमोरी हुन्छ भनेर एउटा भिडियो बनाएर गर्ने भनेको भएर चाहिँ नभनेको हो। अब छिट्टै त्यसको पनि भन्छौँ हामी। अब यस्तै हुन्छ, भन्छु भन्छ, टाइम निकालेर चाहिँ भिडियो बनाएर हजुरहरूलाई सकेसम्म चाँडो चाहिँ हामीले तपाईँलाई रिभिल गर्नेछौँ। अनि हामीले अब फोटोसुट त गऱ्यौँ नि त, म्याटर्निटी फोटोसुट गऱ्यौँ। त्यतिखेर हामीले कल्चरल ड्रेसको वाला पनि गर्न मन लागेको थियो, त्यतिखेर टाइम एकदमै छोटो भयो, छोटो मतलब हामीलाई बिहानको मेकअप गर्न टाइम लाग्यो, अनि त्यसपछि यताउता भन्दा जस्तो सजिलो नि भएन। अनि कति रेस्ट गर्दै खिच्दै रेस्ट गर्दै खिच्दै गर्दाखेरि चाहिँ हामीलाई टाइम पुगेन। अनि त्यसको पनि अब यदि मलाई जाँगर लाग्यो, यदि इच्छा लाग्यो भने चाहिँ कल्चरल ड्रेसमा पनि सुट गर्ने भनेको छौँ। अब के हुन्छ, अनि अरू अरू भिडियोहरू त आइहाल्छ। अनि बाबु रेस्ट गरिसक्नु भयो, सुन्ता लुगा धोइरहेको छ गाइज। अनि त्यही हो, अब आजको भिडियो चाहिँ तपाईँहरूले हाम्रो पुरानो पुरानो भिडियो, मतलब पुरानो पुरानो चेकअप फलोअपहरूको चाहिँ भिडियोहरू हेर्नुहोला, तपाईँहरूलाई पनि रमाइलो हुन्छ होला। मलाई चाहिँ मैले एडिट गरेको भएर मलाई हेर्दा चाहिँ मलाई एकदमै रमाइलो, एकदम खुसी लाग्यो। अनि त्यो खुसीमा हजुरहरू पनि खुसी हुनुहुन्छ भनेर चाहिँ हामीले चाहिँ आज यो भिडियो लिएर आएका छौँ। ल अब ढिला नगरिकन सबैजनाले हाम्रो के भन्छ अब त्यसलाई 1 मन्थ 2 मन्थवाला चेकअपको चाहिँ भिडियो हेरौँ है त। बाई बाई। ल आउनु सबैजना उतापट्टि।
खासमा यस्तै भिडियो गर्नु पाइन्थेन, अब हाम्रो पर्सनल डक्टर हुनुहुन्छ।
पर्सनल है, आमामा।
अनि
पर्सनल डक्टर हुनुहुन्छ, त्यही भएर तपाईँहरूलाई आज हामीले यहाँ हेरेर कापेर।
देखाउँदैछौँ। को सबिना दिदी?
पनि त्यही भइदियो हुन्थ्यो अब।
यो सिस्ट चाहिँ अस्तिको जस्तै छ है, एउटा देख्यौ नि सिस्ट त है, यो सिस्ट एकचोटि नापौँ है।
Thank you so much doctor.
Hello hello. ल हेर्नु।
बल्ल एक्जाम पास भयो जस्तो।
एक्जाममा कोलम है, देखियो नि त होइन, मजाले अब त देखियो होला नि स्याक, जसमा चाहिँ 6 विक्स जेस्टेसनल स्याक चाहिँ देखियो।
खै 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 कुन
ए हो त्यहाँ माथि देखाउने हो, मैले देखाइदिन्छु। अब यसको ऊ हेरौँ, ल स्याकभित्र कति छ ऊ हेरौँ। जेस्टेसनल स्याक भन्यो।
रहस्य त ओए।
होइन हेरे।
6 विक्स 2 डेजको त्यो त मिलेको छ नि त। ल।
ल गाइस, फाइनली तपाईँहरूले पनि देखिसक्नु भयो होला, तर यो भ्लग चाहिँ 6-7 महिनापछि आउँछ भ्लग आउनु चाहिँ होइन।
थापा तर थापै खनाएको।
थापा श्रेष्ठ।
एज कति?
26 हुन्छ अब।
पर्सि, पर्सि होइन, अब फागुनमा। ल ल, बधाई छ बुढी ल।
ल।
ल बधाई छ, बधाई छ, बधाई छ, ल बधाई छ।
ल डक्टर बधाई छ, ल बधाई
आज
बधाई छ।
छ।
कति? आज 8 कति?
आज 22।
22।
सो गाइस तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, के भन्छस् तैँले?
6 weeks 2 days।
अब के भन्ने, Aunty भन्छ भोलि पर्सि उत्तम दाईको छाउरा छाउरी आएर।
आन्टी कि फुपू?
आन्टी भन्छ
के भन्ने?
उताबाट कसरी आन्टी पर्छ?
यो भिडियो बन्द गर्छु भन्नु भयो।
ल ल ल, ए कुरो एउटै हो। ल तपाईँहरूले बुझिसक्नु भएको छ होइन। ल त्यही हो, ल खुसीको कुरो खबर। ल
ल मैले यसो दिएको नि, गिफ्ट दिएको नि।
ल फाइनली ल धन्यवाद डक्टर
धन्यवाद डाक्टर।
ल ल ल, हाम्रो फोटो, हाम्रो यो फोटो हुनुपर्छ उसियाकसँगै यसरी।
हजुरलाई। ल ल पाउनु त। हामीबाट निस्किन लागेको। अनि फेरि अब हाम्रो एकदमै अब नजिकको पर्सनल डक्टरले चाहिँ अब के कुराहरू
यो त लाउनु पऱ्यो नि त।
हामीले फेरि जिस्केर भनेको।
फेरि जिस्केर मायाले भनेको फेरि भनौँ न, अब उहाँले चाहिँ कि अब ल
डक्टर बोल्न आतुर भइसक्यो।
हेलो नमस्ते, म चाहिँ डाक्टर प्रणेश पोखरेल, म चाहिँ गाइनिकोलोजिस्ट।
म नि यहाँ बस्छु नि।
मैले थापाथली प्रसुति गृहबाट एमडी गाइनिकोलोजिस्ट गरेको। अहिले म हाल गोर्खा अस्पतालमा गाइनिकोलोजिस्टमा
तपाईँले हो यस्तो भनेर हाल्नु कि टिकटकमा?
नानी एकछिन भ्लग गरिरहेछु अनि
कार्यरत छु। आज चाहिँ हामीले एउटा सानो एउटा केस देखाउँछौँ। एउटा हाम्रो पेसेन्ट हुनुहुन्थ्यो पिसिओडीको केस होइन।
हजुर
त्यसमा चाहिँ के भएको हुन्छ भने अन्डा चाहिँ टाइममा ननिस्किने, त्यो चाहिँ जेनेटिक कज हुनसक्छ होइन, अब कसैको मोटोपन हुनसक्छ वा अब अरू कारणहरू खानपिनदेखि लिएर सबै कुराले मोटो। त्यसमा चाहिँ के हुन्छ, अन्डा निस्किँदैन टाइममा। अन्डा ननिस्किदिएको कारणले लङ रनसँग इन्फर्टिलिटी होइन, बच्चा बन्ने जुन प्रक्रिया हुन्छ त्यो नै रोकिन्छ। एउटा नर्मल फिमेलले अब आफ्नो एउटा जुन रिप्रोडक्टिभ टाइम पिरियडमा बच्चा नभइदिने, त्यो भनेको अलिकति इरेगुलर, ए भनौँ न अलिकति नर्मलभन्दा अलिकति पृथक भयो। त्यसले गर्दा पेसेन्टमा एङ्जाइटी हुने, बच्चा नबस्ने धेरै कुराहरू हुन्छन्। हामीले चाहिँ उहाँको राम्रो वर्कअप गऱ्यौँ। वर्कअप गरेपछि के भएको छ त कजहरू हामीले पत्ता लगायौँ, उहाँको लङ हिस्ट्री नै रहेछ। त्यो भएपछि हामीले चाहिँ सानो धेरै एकदम सानो कोसिसबाट उहाँलाई सानो औषधि दियौँ। त्यो चाहिँ हामीले टाइममा हेऱ्यौँ, फलोअप गऱ्यौँ होइन। त्यसपछि चाहिँ आजको रिजल्ट हामीले यहाँ देख्न सक्छौँ। हामीले एक्सरेमा हेर्नु, अब हामीले चाहिँ यहाँभित्र एउटा सानो अन्डा पनि, अब यो पुरै पाठेघर हो, यो पाठेघरभित्रको यो पाठेघरको मुख हो, यो पिसाब थैली भयो, त्यहाँभित्र एउटा बच्चाको बल्ल सुरुवात, भर्खरै सुरुवात भएको छ।
फाइनल्ली फाइनल्ली है
यो आफैमै ठुलो कुरो भयो होइन।
हजुर
अब यो ठुलो कुरो भयो। अब यसलाई हामीले चाहिँ अझ च्यालेन्जेस त अलङ वे त जानु छ, तैपनि यो नै आफैमा पहिलो ठुलो कुरो। एउटा कुरा चाहिँ सर्टेनिटी भयो कि उहाँको अन्डाले काम गर्यो भनौँ न एक प्रकारको, त्यो नै सबभन्दा ठुलो कुरा हो। किनभने कसैको एउटा लङ टर्म पिसिओडीमा चाहिँ आइभिएफसम्म जानुपर्ने, आइभिएफ भएर आइभिएफ गरेका केसहरू 40% सक्सेस हुन्छन्, त्यसै पनि राम्रा हुँदैनन्। त्यो हामीले सानो एउटा एकदम धेरै एउटा फलोअप गर्दा सामान्यले पनि धेरै हामीले सक्सेसफुल प्राप्त गऱ्यौँ। अब यो भगवान्को आशीर्वादले यो सबै कुरा राम्रो होस्, पछिसम्म हामीले अझै लङ रनमा रिजल्ट पनि देखाउनेछौँ। अहिलेलाई धन्यवाद।
धन्यवाद। ल त्यही हो फ्याम, तपाईँहरूले सुनिसक्नु भयो है। अनि हाम्रो डक्टरको भनाइहरू भयो, सबै कुराहरू भनौँ न।
यो पछि गएर देखाउनुपर्छ ल, रिजल्ट हेर्नु बच्चा टिक टिक, तर यही ठाउँमा देखाउनुपर्छ होइन।
अब मलाई चाहिँ यो बारेमा खासै त्यति धेरै नलेज छैन। फेरि मैले फेरि गर्नु त फेरि पिएचडी नै गरेको गर्नु चाहिँ फेरि, तर फेरि मेरो फेरि छुट्टै ऊ हो फेरि।
उयो दिदीले भन्नुभएको थियो।
अनि त्यही भएर चाहिँ ल, अनि अब चाहिँ हामीहरू अब निस्किन पर्ने चाहिँ।
ल
ल हजुरलाई पनि एकदम धेरै धन्यवाद है।
ल जाऊ गाइजहरू गुजहरू,
अब ल त्यही फ्याम, अब चाहिँ हामीहरू निस्किन्छौँ।
ल जाऊ अब।
सो यो भ्लग आउँदा चाहिँ तपाईँको 7-8 महिना, 6-7 महिनापछि नै भ्लग आउँछ, तर जस अहिले चाहिँ भ्लग क्लिप गरेर राखेको।
अब त पुरै ए तैँले तल राखेको छु फेरि फोटोमा राम्रो होइन तल।
बाई बाई एभ्री वान, एकदम धेरै खुसी छौँ हामी परिवार, हामी सबै खुसी छौँ। बाई। के अरे सानो?
म ट्विन्स हुन्छ कि सिङ्गल बेबी रहेछ।
ल त्यो हाम्रो फ्यामिलीमा, हाम्रो लाइफमा एकदमै अब जे आउनेछौँ भाग्यमानी बनेर आउनेछौँ, हामी एकदम खुसी पनि छौँ। हो कि सानो भन त, भन न, हो कि होइन?
हो,
Yes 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 yes, thank you so much. खै कसलाई दिने धन्यवाद? सुरुमा त म आफैलाई हुनपर्छ धन्यवाद त, किनकि मेरो कारणले हो नि त यो त।
त्यसो भन्नु मिल्दैन क्या भ्लगमा चाहिँ।
मिल्दैन मिल्दैन मिल्दैन।
स्ट्याटस बनाऊ है।
त्यही हो गाइज। अब
स्ट्यापलाई पठाएँ।
भोलि पर्सि पठाउने कि एकैचोटि।
ए अब जे अब एकदमै धेरै खुसी लागेको छ।
ल
ल अब यहाँ
अब भनौँ न, अब जे जस्तो भए पनि।
ल,
सो गाइज अनि अहिले चाहिँ हामी फेरि अब भनौँ न
यसो गाइजहरू
डक्टर लुगा त फेर्नु भएको नि, फेरि लुगा पर्छ।
आफ्टर 2 महिनापछि चाहिँ भनौँ न 2 महिनापछि चाहिँ हामीले आज फेरि भिडियो एकचोटि गर्न आउँदैछौँ।
होइन, फरक हुन्छ।
मैले बिचको भ्लग केही पनि गरेको छैन, रिभिल नगर्ने त्यो उ गर्दिनँ, म चाहिँ भ्लगहरू गर्दिनँ। अनि हेलो डक्टर, के छ खबर?
हेलो हेलो,
ल अनि आज हाम्रो 2 महिनापछि होइन फेरि भेट,
हो आज हाम्रो 2 महिनापछि
2 महिनापछि त होइन, 2 महिनाको भेटमा।
ए भन्नाले त्यो 2 महिनाको भेटमा आउन खोजेको चाहिँ। ल अब के के हुन्छ तपाईँहरूलाई सबै त्यहाँ हामीले देखाइ नै हाल्छौँ होइन।
ल
अब
will reveal.
यस ल अब के कस्तो भन्ने कुरा अब डक्टरले पुरै सबै भनिदिनु हुन्छ, बुझाइदिनु हुन्छ होइन।
ए
अनि अब भनौँ न, अनि उतापट्टि रेस्टुरेन्ट कामहरू पनि चलिरहेको छ है। अनि मैले चाहिँ
यो भ्लग त पछि हाल्ने, किन बनाउनु भयो त्यसो भए?
केही हुन्न तर
यो त राखिराख्ने मेमोरी
त्यतिमा चाहिँ बनाउनुहोस् न, त्यो होटलको किन भन्नु।
पहिले निकाल्छु।
सो गाइज अब चाहिँ हामीले यहाँ ढुकढुकी हेर्न जाँदैछौँ है, पुरै कलर प्रिन्टमा होइन डक्टर?
सो यसलाई कलरमा हाल्छु है।
ओहो
ल हेर यहाँ हेर त, एकदम इनिसियल स्टेज ए होइन,
कस्तो निस्किने। अब राम्रो छु हेर्नु, तपाईँलाई थाहा छ फेरि, थाहा छैन थाहा छ नि होइन, म राम्रो छु फेरि, अब गाह्रो छु फेरि।
राम्रो छ।
ल
देख्यो, ए यो स्याक देखियो होइन।
अनि अहिले चाहिँ हामी चाहिँ अब भनौँ न ठ्याक्कै रेस्टुरेन्टको तल भ्लग गर्दैछु। अनि के छ बेबी, हामी कहाँ जान लाग्यो अहिले भन त, भन न राम्रोसँग भन न।
हामी गोर्खा जान लाग्यो सधैँको भिडियो।
यस, अनि आज चाहिँ हाम्रो ठ्याक्कै 3 महिना पुगेको छ। अनि यो खुसियालीमा चाहिँ त्यही थाहा हुन्छ के हुन्न।
त्यहीँ गएर थाहा हुन्छ प्लिज कति भयो भनेर। 3 बजे 3 मिनट भनेर बाटो अडाउनु
अनि टक्क हाम्रो यहाँ मम्मी हुनुहुन्छ। हेलो मम्मी, के छ मम्मी, सन्चै हुन्छ?
हेलो हेलो, ठिकै छ, सन्चै छु भन्ने त होला नि है।
खास लाउने आउनु ल। अनि अब भनौँ न अब के छ मम्मी, नाति नातिना के आउँछ होला हो? ल ल सही सही, जे भने भन्नु, तँलाई किन भन्ने
के भन्नुभयो?
भन्ने सिद्धि होइन,
कुनै तँलाई भन्नु भने के हाम्रो काम छैन र।
ल ल ल सासु जै जै गर।
सो अनि टक्क अब हामी चाहिँ अब जानु लाग्यो। अनि मम्मी म अनि यता सुनिता बहिनी अनि उता अनि उता दिदी नै हुन्छ होला दिदी
म सुतेर उठेर
दिदी। अनि अब चाहिँ हामी अब भित्र गएर चाहिँ अनि आज चाहिँ हाम्रो लगभग ठ्याक्कै 3 महिना हो कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ के हो होइन। मम्मी तपाईँ कति खास मैले भ्लगहरू केही पनि गरेको छैन मम्मी आएको, मैले भ्लगलाई अहिले एकदमै क्याप गरेको छु। त्यो भएको कारणले गर्दा चाहिँ भ्लगहरू मैले पुरै त्यो कन्टिन्यू गर्न पाएको छैन नि त। अनि मम्मी आएको भ्लगहरू पनि केही पनि गर्न पाएको छैन, तैपनि
तिमीले यो कहिले हाल्ने भ्लग हो र?
यो 7 महिनापछि ल के भयो, ल के भयो त नि, ल जति महिनापछि भन्दा नि
अनि किन अहिले भन्नु?
बनाएर राखेन केही फरक परेन कि सानो सानो।
अनि भ्लग बनाएर राख्ने कुरो के भयो त नि। अनि आमा मम्मीको खुसी, ओहो
त्यही भएर त यति भएर त बिरामी भएको मान्छे यहाँ
ठिक होइन। ए ए ल
डाक्टर परेशलाई फोन हानु न।
हो कि होइन?
अब हुनु न हाम्रो यहाँ सबिना थापा श्रेष्ठ, ल सुत्नुहोस् टक्क। यो चाहिँ हाम्रो चाहिँ पहिलाको रिपोर्ट, अब अहिलेको रिपोर्ट के छ कस्तो छ भन्ने कुरा अब सबै यहाँ थाहा हुन्छ। म यहाँ आउनु, तपाईँ यहाँ आउनुहोस् ल। तपाईँ कतिको खुसी हुनुहुन्छ, कति आतुर हुनुहुन्छ तपाईँ?
म धेरै आतुर छु,
धेरै आतुर हुनुहुन्छ है।
म एकदम खुसी छु। खुसी भएर त यहाँ बिचरा बिरामी भएको मान्छे यहाँ गोर्खाको चिसोमा किन बस्नु पर्छ?
पर्थ्यो र खास मम्मी त अस्ति नै आउनु भएको, मम्मी
ओए मम्मी सर न यो गएर ज्वरो गइहाल्छ, कुखुरा हान्नु न।
मम्मी हेर्नु, अब यो आज चेक गऱ्यो भने पोखरा जान्छु, अनि त्यसपछि बल्ल गोर्खा आउला।
त ल ठिकै छ, छोरी मात्र लानु, छोरीले मात्र हो, ल ठिकै छ, भयो भयो केही भएन।
होइन होइन होइन, ज्वाइँलाई पनि नराखेको होइन कि लोको हो नि, किनभने तपाईँ बिजी हुनुहुन्छ अनि तपाईँको त्यही भएर
खै त मम्मीलाई कति कालो देखाइदिनु
के भयो कति भन्छस् के?
दिदी आउनु बस्नु। मम्मी
ल सुत सुत सुत। अनि अब चाहिँ हाम्रो चाहिँ अब यहाँ भिडियो एक्सरे गर्नुपर्ने हुन्छ, के कस्तो छ यहाँ बस्नु न बस्नु।
मिल्छ
अनि खास मम्मी चाहिँ पहिल्यै आउनुभएको, आजभन्दा तपाईँले यो भ्लग आउँदाखेरि भन्दा 4-5 महिना
डाक्टर मेरो मम्मी हो नि।
ए नमस्ते।
4-5 महिना अगाडि आउनु। अनि हाम्रो यहाँ आइसक्नु भएको छ हाम्रो एकदम रसेली हसेली डाक्टर प्रणेश
ब्रोले सुरु गरिसक्यो फेरि। उहाँ को बसेछ त?
बाबा हुनुहुन्छ।
बुवा हुनुहुन्छ।
ए
म त पोस्टर भएर सरासर वार्डमा
ल
लाउनु
गएँ।
ल टक्क लगाएर
वार्डमा होइन कि मतलब कि वार्डभित्रै पोस्टर रहेछ नि त,
लाउनु न
अब हामी अब के हो कस्तो भन्ने कुरा सबै हेर्नुपर्ने हुन्छ टक्क लगाएर चाहिँ है।
थाहै नभएर।
ए उहाँ ओटीमा?
आउनु बस्नु यहाँ दुईजना
ओए भाइ बढी
पोस्टर खास धान
ए माथिमा वार्डमा?
बोल्छस्
त्यही भित्र रहेछ। म त फेरि पोस्टरमा
ओए अझ हेर्नु दाइलाई आँखा अझ
ब्लगमा मलाई खासै आउन मन पर्दैन क्या।
ल देखाउ ल, ल भिडियो बनाऊ ल हेर,
बनाइसकेको छु। ल ल ल तपाईँ केही भनिदिनुहोस् त।
दिदी आइदिनु।
अब ल यता हेर ल,
यता मम्मी यता।
ओ my God,
कुटु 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 कुटु, ल हेर ल ल यो टाउको भयो, यो नाक मुख
सबैजना खुसी। मम्मी अन्त नाच्दिनु एकचोटि।
नाक मुख
खुट्टो
ओहो
परिसक्यो।
यो महिनाको लास्ट लास्टमा
मुटु यहाँ छ है। हुन्छ
बिस्तारै गाडी। आज राम्रो छ सुनिल बाबु अस्तिको भन्दा।
अँ ढक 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 आँखा अहिले त। ल त्यही हो, अब हाम्रो खुसीमा तपाईँहरू पनि खुसी हुनु होइन। अब के गर्ने, अब कतिजनाको त्यो हुन्छ नि, अब कतिजनाको
यो पट्टिको छ,
कति विक्स भएछ
अब निकाल्छु
सपनाहरू हुन्छ नि त। अब त्यही हो, अब चाँडै नै अब सक्सेस हुँदैछ अबको 6 महिनापछि।
ल, अब निकाल्यो ल हेर, यो चाहिँ नर्मलमा देखिने जस्तो हो क्या।
तर फेरि यो भ्लग आउँदा चाहिँ फेरि तपाईँको 6-7 महिनापछि मात्र हुन्छ यो चाहिँ भ्लग चाहिँ होइन।
कलरमा कस्तो राम्रो
अहिले हाल्दिनँ म, पछि हाल्ने यो भ्लगहरू चाहिँ त्यही नै हो है।
नर्मलमा यस्तो हुन्छ। अब कलरमा चाहिँ
हेर्दै गर्नु। कस्तो फिल भइरहेछ तिमीलाई?
कस्तो फिल भइरहेछ त? कस्तो
कस्तो फिल भयो रमाइलो।
4 महिना 5 महिना त लात्तीले गोज्छ,
हो नि? ल 5 महिना लाग्छ।
5 महिना लाग्छ।
आमामामामा है, खुसी है, खुसी, ए खुसी।
ड्याम कि ड्याम।
आमा, म देखिरहेको छु यतापट्टि के के खान्छ डाक्टर।
हेरिस्।
कहिले तेरो?
कहिले कहिले।
सो फ्याम, अनि अहिले चाहिँ मैले फेरि भ्लग स्टार्ट गर्दैछु। अहिले चाहिँ यो चाहिँ भनौँ न, अहिले ठ्याक्कै 5 महिना पुरा भइसकेको छ अहिले चाहिँ। अनि हामी चाहिँ एनिमल स्क्यान गर्न आएको छौँ। अनि ल।
अहिले भर्खरै मैले यो दुईचोटि, एकचोटि दुईचोटि धेरै लाग्छ छैन। यसको कन्डिसन एकदम गुड।